안녕하세요 여러분, 환영합니다। फेरि पनि हजुरहरूलाई मेरो यस कोरियन क्लास बाई निरज भन्ने च्यानलमा चाहिँ फेरि पनि स्वागत छ एन्ड welcome back हैन। केही कारणले गर्दा चाहिँ अथवा केही कामहरूले गर्दा चाहिँ मैले युट्युबमा लङ टाइमदेखि भिडियोहरू खासै हाल्न पाएको थिएन। अनि आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा चाहिँ हजुरहरूको माझमा उपस्थित भएको छु, जसमा चाहिँ आजको भिडियोमा चाहिँ हामी च्याप्टर वाइज अहुईहरू सल्भिङ गर्नेछौँ, जसमा चाहिँ म फर्स्ट अफ अल हजुरलाई केही सर्टेन टाइम दिनेछु, 15 सेकेन्ड 30 सेकेन्ड कति हुन्छ सर्टेन टाइम दिनेछु। त्यो सर्टेन टाइम पछि चाहिँ हजुरहरूले गरिसक्नु भएपछि चाहिँ म ती अहुईहरूको सल्भिङ पनि गरिदिनेछु होइन साथीहरू। ल यसै गरी अब फर्स्ट जस्तै हेरौँ है, थाउम सल्मेङे आलमाजुन अहुइरुल खोरु सिप्सियो, तल व्याख्यामा गरिएको अथवा व्याख्यामा मिल्ने अहुई छान्नुहोस् भनेर भनेको छ। साथीहरू तपाईँहरू 1 नम्बरको गर्नु है त है। जस्तै नै छासिन फोदा नाइगामानुन साराम, आफूभन्दा उमेरमा ठुलो भएको मान्छे नाइका अरेदो छौँ मानान साराम इना, उमेरमा सानो भए तापनि पहिलो पटक भेटेको मानिस अथवा फेल्लो खाकाब्जी आनुन साराम ग साइङानुन मालामिदा, खासै नजिक नभएको मानिससँग प्रयोग गर्ने भाषा हो। जस्तो कि सर एकचोटि भन्दाखेरि आफूभन्दा उमेरमा ठुलो मानिस उमेरमा सानो भए तापनि छौँ मानन सारामिना पहिलो पटक भेटेको मानिस अथवा फेलो खाकाब्जी आनुन खासै नजिक नभएको सारामग्वा सायङानुन मालामिदा मानिसलाई प्रयोग गर्ने भाषा हो भनेर भनेको छ है। अब यसमा अब वेगुग भनेको विदेशी भाषा हो त, हो त, हो त होइन साथीहरू होइन, त्यही भएर हाम्रो 1 नम्बर मिलेन। अर्को 2 नम्बरको नोफिम्बाल, नोफिम्बाल भनेको शिष्ट भाषा, उच्च भाषा भनेर भन्छौँ नि, जुन आफूभन्दा ठुलो मानिसहरूलाई प्रयोग गर्छौँ अथवा पहिलो पटक भेटेको नजिक छैन अथवा नजिक नभएको अथवा पहिलो पटक भेटेको मानिसहरूलाई पनि हामी नोफिम्बालको प्रयोग गर्छौँ है कोरियामा चाहिँ। त्यही भएर राइट एन्सर चाहिँ हाम्रो 2 नम्बर हुन्छ है त साथीहरू। यसरी 3 नम्बरको फानमाल भनेको ठाडो भाषा, जुन आफूभन्दा सानो अथवा आफू सँगसँगैको मानिसहरूलाई प्रयोग गर्ने गर्छ है, त्यही भएर 3 नम्बर पनि मिलेन। हाम्रो 4 नम्बरको इलबोन भनेको जापानिज भाषा, हाम्रो यो नि मिलेन होइन साथीहरू। त्यसैले हाम्रो 1 नम्बरको राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त है। ल यसरी तपाईँहरू 2 नम्बरको गर्नु है त है। ल जस्तै हेर्नु है, हाक्योना थियाक्यो एस हाङसेङुल खारो छिनुन सारामिमिदा, विद्यालय अथवा विश्वविद्यालयमा विद्यार्थीलाई सिकाउने मानिस हो। अब यो भन्ने बित्तिकै साथीहरूले त मजाले एन्सर लगाइसक्नुभयो होला होइन। अब के हो हाम्रो 2 नम्बरको सनसेङनिम हो नि, सनसेङनिम भनेको टिचर हो नि त है साथीहरू। यसको एन्सर खिउसा पनि हुन्छ साथीहरू, प्रोफेसर भन्छौँ तर सिमिलरमा लगाउन मिल्छ है। हाक्सेङ 1 नम्बरको हाक्सेङ विद्यार्थी मिल्दैन साथीहरू। 2 3 नम्बरको खेङछाल्छ अथवा खेङछालग्वान भनौँ न, खेङछाल्छ भनेको हाम्रो पुलिस प्रहरी भएर पुलिस प्रहरी पनि मिल्दैन। हाम्रो 4 नम्बर रहेको छ छुबु भनेको गृहिणी अथवा जसलाई हामी हाउसवाइफ भन्छौँ नि, त्यही भएर हाम्रो 4 नम्बर पनि मिल्दैन साथीहरू। अनि यसै हाम्रो 2 नम्बरको राइट एन्सर चाहिँ 2 नम्बरै हुन्छ है त साथीहरू। यसै गरी अब 3 नम्बरको गर्नु है त तपाईँहरू। ल जस्तै अब हेर्नु है, खाजङ एस योरी वा छङ्सो गाथुन खानदानान इरुल हागो। खाजङ भनेको घरयासी है साथीहरू, घरमा अथवा घरयासी, घरयासी काममा अथवा घरमा घरयासीमा योरी वा छङ्सो गाथुन खान्दानान्द इरुल हागो खाना पकाउने अथवा सफा गर्ने जस्ता सरल कामहरू गरेर अथवा सरल कामहरू र इल्बान छगुरो भनेको साधारण रूपमा अथवा साधारण रूपले छिप फाकेस इरुल हाजी आनुन साधारण रूपले चाहिँ घर बाहिर काम नगर्ने एसङुल मालाम्निदा केटीलाई भनिन्छ अथवा महिलालाई भनिन्छ। एसङ येजा सिमिलर मिनिङ है साथीहरू, येसङ र एजा। यस्तै नै खाजङ एस योरी वा भनिन्छ घरयासीमा अथवा घरमा खाना अथवा खाना र सरसफाइ जस्ता सरल इरुल हागो काम र इल्बान छगुरो साधारण रूपमा घर बाहिर काम नगरिकन अथवा घर बाहिर काम नगर्ने एसङुल मालाम्निदा महिलालाई भनिन्छ। एसङको सिमिलर मिनिङ एजा हुन्छ है साथीहरू। अब यो भन्ने बित्तिकै हाम्रो एन्सर त अभियसली त्यसले पत्ता लगाइसक्नु भयो होला होइन। छुबु भनेको के हो? हाउस वाइफ, जस्तै गृहिणी भन्छ, जसको काम हुन्छ घरभित्रको कामहरू गर्ने हुन्छ नि त, घर बाहिर कामहरू गर्नुहुन्न, जसले घरमा सफा सफा गर्ने, खानाहरू पकाउने काम गर्नुहुन्छ नि त। छुबु भनेको हाम्रो गृहिणी, त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ है त साथीहरू। 2 नम्बर अबु भनेको जसलाई माछा मार्ने माझी भन्छौँ, हाम्रो 2 नम्बर मिल्दैन। अर्को खानोसा भनेको नर्स, हाम्रो 3 नम्बर पनि मिल्दैन। अर्को मियोङसा भनेको ब्युटिसियन भन्छौँ नि साथीहरू, मेकअप गर्ने मान्छे, त्यही भएर हाम्रो 4 नम्बर पनि मिल्दैन। हाम्रो 3 नम्बरको राइट एन्सर चाहिँ 1 नम्बरको हुन्छ है त है। ल यसै गरी 4 नम्बरको गर्नु है त साथीहरू तपाईँ। ल जस्तै हेर्नु है, छासिन फोदा नाइका अरिगना उमेरमा आफूभन्दा उमेरमा सानो अथवा होइसाए छिग्यु नाजुन कम्पनीको पदमा सानो भएको सारामेगे नाच्छुआनुन मालामिदा मानिसलाई चाहिँ घटाएर गर्ने भाषा हो अथवा घटाएर भन्ने भाषा हो अथवा कम गरेर भन्ने भाषा हो। छासिनपोदा नाइका अरिकना होइसाए छिगुई नाजुन सारामेगे नाजुव हानुन मालाम्निदा आफूभन्दा उमेरमा सानो अथवा कम्पनीमा पदमा सानो मानिसलाई घटाएर अथवा कम गरेर गरिने भाषा हो भनेर भनेको छ। अब यो भन्ने बित्तिकै के हो साथीहरू, अभियसली हाम्रो केमा आउँछ, ठाडो भाषा हो नि त। ठाडो भाषा भनेको हाम्रो 1 नम्बर फानमाल हो नि त, त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 1 नम्बरै हुन्छ साथीहरू। 2 नम्बरको नोफिमाल यो भनेको मिल्दैन, किन यो भनेको शिष्ट भाषा उच्च भाषा भन्छौँ नि त, त्यही भएर यहाँ भनेको कुराले हाम्रो 2 नम्बर मिल्दैन। अर्को वेगुग भनेको विदेशी भाषा, हाम्रो यो नि मिल्दैन। अर्को फ्योजुन भनेको स्ट्यान्डर्ड ल्याङ्ग्वेज, जसलाई हामी मानक भाषा अथवा मानिससँग बोलिने भाषा भनेर पनि भन्छौँ होइन। अनि जस्तै अर्को कुरा भन्नुपर्दा साथीहरूलाई, जस्तै हामी कुनै पनि देश अथवा कुनै पनि कुराको पछाडि हामी अ लगाउँछौँ नि, जस्तै यहाँ वेगुक भनेको हाम्रो विदेशी भयो, अनि अ लगाएपछि वेगुग भनेको यो भनेको विदेशी भाषा भयो नि त। जस्तै हानगुक भनेको कोरियन भयो, कोरिया भनौँ, अनि हानगुग भनेको कोरियन भाषा भयो नि त। यो कुनै देशको पछाडि अ लगाइन्छ भने त्यो देशको भाषा भइन्छ साथीहरू। यति कुरा चाहिँ बुझ्नु होला। अनि त्यही भएर हाम्रो 4 नम्बरको एन्सर चाहिँ 1 नम्बरको हुन्छ त साथीहरू है। ल यसरी चाहिँ तपाईँहरू 5 नम्बरको गर्नु त साथीहरू। 5 नम्बरको गर्नु है त है। ल जस्तै हेर्नु है, सरो मोरुनुन सारामदुल साइएस छाल आल्गो छिनेदोरोक छासिनुल आल्लिनुन गसिम्निदा। एक आपसमा नचिनेको अथवा थाहा नभएको मानिसहरू बीचमा सरो मोरुनुन एक आपसमा नचिनेको सारामदुरी साइए मानिसहरूको बीचमा छाल आल्गो राम्रोसँग थाहा पाउने र छिनेदोरोक बिताउने गरी छासेनुन आलेनुन गसिमिदा आफूलाई थाहा दिने कुरा हो अथवा आफूलाई बताउने कुरा हो भनेर भनेको छ। यो भन्ने बित्तिकै के हो साथीहरू, हाम्रो भनेको आफ्नो बारेमा भन्नु भने चाहिँ हाम्रो अभियसली सोगे हो नि त हैन। त्यही भएर हाम्रो 1 नम्बर इन्सा मिल्छ साथीहरू। अभिवादन गरे हो त होइन नि त हैन, त्यही भएर हाम्रो 1 नम्बर मिल्दैन। 2 नम्बरको सोगे भनेको आफ्नो बारेमा परिचय दिनु, त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ। होचिङ भनेको पद अथवा आदर गर्नु भन्छ नि, त्यही भएर हाम्रो सरी 3 नम्बर साथीहरू यो नि मिल्दैन। होचिङ भनेको हामी पद भन्छौँ नि, पद हो त होइन नि त होइन, त्यही भएर हाम्रो 3 नम्बर पनि मिल्दैन। 4 नम्बरको आक्सु भनेको हात मिलाउनु, त्यही भएर हाम्रो 4 नम्बर पनि मिल्दैन। हाम्रो 5 नम्बरको राइट एन्सर चाहिँ 2 नम्बरै हुन्छ है त साथीहरू। अनि यसै गरी चाहिँ साथीहरू होइन, अरू पनि गर्दाखेरि चाहिँ हाम्रो भिडियो चाहिँ एकदम लामो हुने भएकोले चाहिँ मैले हजुरलाई आज 5वटा मात्र गराएँ। योभन्दा बाहेकको चाहिँ म नेक्स्ट पार्टमा लिएर आउनेछु होइन साथीहरू। यसै गरी साथीहरू हस्त, bye bye, see you next video.